यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव टोपबहादुर रायमाझी। टोपबहादुर रायमाझी, तपाईँलाई नेपाली बहसमा जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी।
एमालेको केन्द्रीय समितिको बैठकमा तपाईँले जुन किसिमको आगामी दिनमा चुनाव जित्ने आधार प्रस्तुत गर्नुभएको छ, 60% जित्छौँ भनेर, कसरी यो हावादारी कुरा गर्नुभयो जनतालाई बताउनुहोस् त अहिले।
कसरी हावादारीको कुरा भन्नुहुन्छ? यो सत्य कुरा हो चाहिँ ऋषिजी।
होइन, कसरी सत्य हुन्छ? पार्टी फुटेको छ एमाले, अनि तपाईँ भन्नुहुन्छ 60% हामी एक्लै चुनाव जित्छौँ क्या? जनतालाई विश्वास हुनु पर्यो नि।
होइन, पार्टी फुटेको पनि छ, त्यो फुटेको मात्रै होइन, चोइटिएको पनि हो र त्यसमा फेरि जुटेको पनि छ नि। हिजो हामी नेकपा एमालेमा थिएनौँ, हामी छौँ, ठुलो शक्तिका साथ हामी त्यहाँ प्रवेश गरेका छौँ। आज देशव्यापी रूपमा लाखौँको उपस्थितिमा हजारौँको प्रवेश कार्यक्रम भइरहेछ, हजारौँको उपस्थितिमा सयौँको प्रवेश कार्यक्रम भइरहेछ। करिब करिब झन्डै झन्डै 2 लाख मान्छेहरू चाहिँ नेकपा एमालेमा प्रवेश गरिसकेका छन्। यसरी चाहिँ जनलहर चाहिँ के छ भनेदेखि नेकपा एमालेको पक्षमा छ, सरकारवादी गठबन्धनवाला पार्टीहरूको पक्षमा त्यस प्रकारको जनलहर छ, निराशा छ।
होइन टोपबहादुरजी, नवप्रवेशीलाई त पार्टीभित्र नदिनको लागि पार्टीभित्र दबाब छ अब तपाईँहरूलाई त।
बिल्कुल छैन। हामीहरू हाम्रो त्यस्तो दबाब हुन्थ्यो भने यो पार्टीमा प्रवेश गर्नेहरूको यो लहर हुने थिएन। सम्मान छ, स्वागत गर्ने कुरा छ, उनलाई उचित स्थान दिने कुराहरू छ।
होइन, तपाईँहरूलाई स्वागत छ, सम्मान छ, मलाई देखाउनुहोस् त तपाईँले के पाउनुभयो एमालेमा गएर?
हामीले व्यक्तिगत रूपमा के पाउने भन्ने कुरा मेन कुरा होइन। यो एउटा विचारको लडाइँ हो, यो एउटा देशलाई समृद्धि बनाउने एउटा विचारसँग सम्बन्धित विषय छ। किनभनेदेखि राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा र सम्वर्धनको कुरा छ, विदेशी सम्बन्धलाई सुदृढ गर्ने कुरा छ। यो लडाइँ भनेको जनादेश र परमादेश बीचको लडाइँ हो। साथीहरू चाहिँ गठबन्धनवालाहरू चाहिँ परमादेश मार्फत सरकारमा आउनु भएको छ, जनादेशलाई कुल्चिएर आउनु भएको छ। यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउने यो चाहिँ एउटा मिसन हो। त्यस कारणले हामीले व्यक्तिगत रूपमा के पायौँ भन्ने कुरा यो मेजर कुरा होइन। हामीले राष्ट्रको लागि के दिन सक्छौँ र कहाँबाट दिन सक्छौँ, कुन विचारबाट, कुन योजनाबाट, कुन राजनीतिबाट, कुन कार्यदिशाबाट हामीले त्यो दिन सक्छौँ र कुन पार्टीबाट हामीले दिन सक्छौँ भन्ने कुरा अहिले सबभन्दा ऐतिहासिक रूपले र वर्तमान र भविष्यको दृष्टिकोणले पनि अब चाहिँ के छ भने नेकपा एमाले नै यो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, देशको विकास र समृद्धि र देश जनताको सुशासन र सामाजिक न्यायको पक्षमा सबभन्दा बढी चाहिँ क्रियाशील र नेतृत्व गर्ने पार्टी यही नै हो भन्ने कुरा।
होइन टोपबहादुरजी, अब तपाईँले एमाले जित्ने आधार दिइरहँदाखेरि सुन्नुहोस् है, गठबन्धन बन्दैछ, महागठबन्धन बन्दैछ, 5 दलीय महागठबन्धनले एमालेलाई जसरी पनि पराजित गर्ने, अनि तपाईँले कसरी चुनाव जित्नुहुन्छ मलाई बताउनुहोस् आधार।
अब सुन्नु ऋषिजी, यो महागठबन्धन यो एउटा के छ भने यो एउटा चाहिँ जनताबाट एकदम तिरस्कृत भएका र परमादेशबाट जनादेशबाट होइन कि परमादेशबाट सरकारमा सत्ताच्युत भएका यो चाहिँ वास्तवमा लोभी पार्टीहरूको यो झुन्ड हो। किन भन्नु त भने यो एउटा चमेराहरूको चाहिँ एउटा गठजोड जस्तो हो कि यो आफै मैले चमेरा मैले भन्नु होइन, आफै पार्टीमा एकाअर्काले आफूलाई चाहिँ चमेरा, एकाअर्कालाई चमेरा भन्ने बनिसकेका छन्। त्यस कारणले यो गठबन्धन वास्तवमा स्वार्थ समूहहरूको कुनै राष्ट्रलाई यो सरकार परमादेशबाट सरकार बनिसकेपछि कुनै यो देशको लागि राम्रो काम गरेको इक्जाम्पल छ राष्ट्रियताको प्रश्नमा, चाहे त्यो चाहिँ नि राष्ट्रिय अखण्डताको प्रश्नमा भन्नुहोस् या चाहिँ विकास र समृद्धिको प्रश्नमा कुनै एउटा सिङ्गो भाँचेको छ, चाहे देशको अर्थतन्त्र।
तपाईँलाई थाहा छैन यो सरकार बनिसकेपछि कोरोना नियन्त्रण गर्न सरकार सफल भयो।
सुन्नुहोस् ऋषिजी, कोरोना त पहिलेदेखि नियन्त्रण
शेरबहादुर देउवाले भन्नुभएको थियो प्रधानमन्त्री बनेको दिन खोप खोप खोप, चैत महिनाभित्र सबै नेपालीलाई खोप लगाउन सफल हुनुभयो नि त। अब
त्यो खोप पनि त लाखौँको सङ्ख्यामा खोप चाहिँ त्यो चाहिँ दुरुपयोग गर्नुभयो, त्यहाँ हराएका खोपहरू छन्, चोरी भएका छन्, त्यसमा भ्रष्टाचार भएको छ, देशको अर्थतन्त्र चाहिँ ध्वस्त भएको छ, तपाईँको चाहिँ विकास निर्माणका कामहरू चाहिँ पुरै चाहिँ अस्तव्यस्त रूपमा गइरहेछन्। देशमा अहिलेसम्म अर्को बजेट आउने बेला भइसक्यो, 20% चाहिँ विकास बजेट खर्च भएको छैन। महँगी तपाईँ देख्नुहुन्छ, महँगी हेर्नुहोस् त, महँगीले आकाश छोएको छ। पेट्रोलियम पदार्थको मूल्य चाहिँ डबलतिर गइरहेको छ। इतिहासमा योभन्दा नालायक सरकार नेपालमा थिएन जस्तो लाग्दछ। यो गठबन्धनहरू के छ भनेदेखि एक आपसमा स्वार्थ समूहले चाहिँ लुट्न सके लुट खान्छ भन्ने इक्जाम्पल पेश गरिरहेका छन् र त्यो आफ्नो स्वार्थपूर्ति गर्नको लागि यो किसिमको गठबन्धन हो। जहाँसम्म कोरोना हो चाहिँ नि, कोरोना त क्रमशः चाहिँ अब देश राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय रूपमा एकदम चाहिँ हराउँदै गइरहेको छ र यो अब त्यो निषेध हुने अथवा भनौँ न नियन्त्रण हुने दिशातिर गइरहेको छ। उहाँहरूको कारणले नै त्यसको बेस त बरु चाहिँ पहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यसको बेस बनाउँदै आएको स्थिति हो, यो कोरोनालाई चाहिँ नियन्त्रण गर्ने। अनि
तपाईँले राम्रोसँग हेर्नु भएको छ, शेरबहादुर देउवाले भन्नुभएको छ सबभन्दा धेरै विकास मेरै पालामा भएको छ यो देशमा, प्रगति र उन्नति।
ए ऋषिजी, यो भन्ने हो भने त्यो दुनियाँ हाम्रो देशका जनताहरू हाँस्ने छन्। उहाँ शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभयो, मानव अन्य साथीहरू पनि केपी शर्मा ओली बाहेकका अरू अन्य साथीहरू धेरै पटक बहुदल र गणतन्त्र आइसकेपछि प्रधानमन्त्री हुनुभयो। उहाँहरूले यही इक्जाम्पल कि यही मैले राम्रो काम गरेँ भन्ने नेपाली जनतालाई नोटिस गर्ने खालको चाहिँ कुनै त्यस्तो किसिमको विकास र समृद्धिको कुनै एजेन्डा छ? त्यो कुनै पनि पाइँदैन के ऋषिजी। त्यसकारण त नेपाली जनताहरू आज चाहिँ नेकपा एमालेको पक्षमा चाहिँ जनलहर, नेकपा एमाले आज प्रतिपक्षमा छ, सरकार पक्षमा चाहिँ मान्छेहरूको आकर्षण छैन। उनीहरूलाई चिनिसके, ऐतिहासिक पनि चिने, वर्तमानमा पनि चिनिसकेका छन्। उनले गरेका कामहरू कस्ता छन्, देश र जनताप्रति छन् कि छैनन्, देशको समृद्धिप्रति छन् छैनन्, राष्ट्रियता र राष्ट्रिय अखण्डताको प्रश्नमा छन् छैनन् भन्ने कुरा त तपाईँ हर विषयमा तपाईँले हेर्न सक्नुहुन्छ। चाहे त्यो चाहिँ चाहे त्यो नाकाबन्दीको विषयमा लड्ने प्रश्नमा होस्, चाहे त्यो भूकम्पको विरुद्धमा लड्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको उद्धार गर्ने र पुनर्निर्माण गर्ने प्रश्नमा होस्, चाहे लिपुलेख कालापानी र लिम्पियाधुरालाई चाहिँ आफ्नो नक्सामा प्रकाशन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने प्रश्नमा होस्, चाहे त्यो विकास र समृद्धि को प्रश्नमा होस्, तपाईँले देख्नु सुशासनको प्रश्नमा होस्, चाहे त्यो चाहिँ सामाजिक न्यायको प्रश्नमा होस्, तपाईँले हेर्न सक्नुहुन्छ ऋषिजी, उहाँहरूको कुनै एउटा रेकर्ड भने नोटिस गर्ने खालको नेपाली जनता कुनै पनि छैन। त्यसकारण त आज नेकपा एमाले प्रतिपक्षमा छ, तर चाहिँ त्यसको पक्षमा जनलहर छ।
होइन, संविधानमाथि केपी शर्मा ओलीले आक्रमण गर्नुभएको थियो, शेरबहादुर देउवाले संविधान बचाउनु भयो, लोकतन्त्रलाई बलियो बनाउनु भयो नि त फेरि।
ती बेकारका फजुल कुरा हुन्। उहाँले कसरी बचाउनु हो? उहाँ चाहिँ त्यसो भने त जनताको जनादेशबाट चुनेका जनप्रतिनिधिहरूबाट चाहिँ सरकार बनाउनु पर्थ्यो नि, आफू प्रधानमन्त्री हुनु पर्थ्यो नि। यसले चाहिँ उसको परमादेशको सहारा लिनुपर्छ, सर्वोच्च अदालतको सहारा लिनुपर्छ, जसबाट सर्वोच्च अदालतका चाहिँ ती प्रतिनिधिहरूबाट चाहिँ परमादेश फरमाइस गराइयो, अनि त्यसैलाई चाहिँ फेरि चाहिँ अब कुटेर मार्ने जस्तो त्यसैलाई अब महाअभियोग लाएर अहिले चाहिँ सर्वोच्च अदालतको चाहिँ स्वतन्त्र अधिकारमाथि कस्तो प्रकारको हस्तक्षेप गरिरहनु पर्छ हेर्नुहोस् त। आज चाहिँ के छ भने व्यवस्थापिकालाई त गर्नुभयो, किनभने व्यवस्थापिकाको औचित्य समाप्त गर्नुभयो, व्यवस्थापिकाले चाहिँ सरकार बनाउने, प्रधानमन्त्री बनाउने औचित्यलाई समाप्त गरिदिनु भयो र आज न्यायालय एउटा शुद्ध थियो, त्यो न्यायालयलाई पनि खतम पारिदिनु भयो। कार्यपालिका चाहिँ सर्वोच्च अदालतले बनाउने हो परमादेश मार्फत, यो दुनियाँमा कुनै त्यस्तो रेकर्ड छ? यस्ता किसिमका हरकत गरेर जनादेशमाथि यो लडाइँ भनेको जनादेश र परमादेश बिचको लडाइँ हो। हामी जनादेशमा विश्वास गर्छौँ, हामी जनादेशबाट आएका हौँ र हामी जनादेशलाई चाहिँ के छ भने स्वागत गर्छौँ। यदि जनादेशबाट काम भएन फेरि जनादेशमा जाने गर्छौँ।
होइन, हाम्रो देशमा परमादेशको पनि महत्त्व छ नि, अदालतले गरेको निर्णयलाई तपाईँले अस्वीकार गर्न मिल्छ? मलाई भन्नु
हाम्रो देशमा छुट्टी हुन्छ, त्यो कुनै कानुनमा छ, संविधानमा छ, हाम्रो देशमा हुन्छ त्यस्तो?
होइन। तपाईँलाई थाहा छ संवैधानिक नियुक्तिहरूको कुरा गर्न चाहन्छु, सुन्नुहोस्। हिजो अदालतले एउटा निर्णय गर्यो संवैधानिक नियुक्तिमा, जस्तो 52 जना पदाधिकारीहरूलाई छ नि वैध गरिदियो नि त। अब
यो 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 अदालतको कुरा, यो सरकारका कुरा छोडिदिनुहोस् कि यिनीहरू त चाहिँ अहिले त चाहिँ के छ भन्नुहुन्छ भने यिनी कुकुर र बिरालो लडाइँ लडिरहेका छन् के, कुकुर र बिरालोको जो लडाइँ हुन्छ नि त्यस्तै लडिरहेका छन्। यिनको चाहिँ कुनै चाहिँ स्वार्थको लागि लडिरहेका छन् कि यो देशको लागि होइन के। यो जनता देख्नु न, जनताले के सोचिरहेको छ अहिले। जनतामा प्रतिपक्ष नेकपा एमालेको पक्षमा जनलहर छैन, त्यही हो जित्ने आधार। त्यसैले उहाँहरू नाङ्गिनु भएको छ, उहाँहरू आतङ्कित हुनुहुन्छ। यो गठबन्धन नबचाउने हो भने अब प्रतिपक्षमा रहेको एमाले यो चाहिँ वास्तवमा देखि यसले हामीलाई खत्तम पार्छ, ध्वस्त गर्छ अथवा हामीले चुनाव जित्न सक्दैनौँ भन्ने छ। चुनाव जित्नको लागि, गठबन्धन बचाउनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि, भ्रष्टाचार मौलाउन दिनको लागि, महँगी आकाशीय होस्, जेसुकै होस्, विकास निर्माण जस भाडमा जाओस्, तर चाहिँ के छ भने गठबन्धन फुट्नु भएन। जे कष्टमा पनि जे गर्न पनि गठबन्धनलाई हुन्छ, त्यो अस्तित्व रक्षामा पर्नुमा छ।
होइन, तपाईँलाई थाहा छ हिजो माधव कुमार नेपालले के भन्नुभयो? केपी शर्मा ओली झुटो बोल्न माहिर छन्, गठबन्धनमा अब हामी मिलेर जानुपर्छ, ओलीलाई जसरी पनि हराउनुपर्छ, एमालेलाई पराजित गर्नुपर्छ।
यो दुनियाँमा यस ऋषिजी मान्छेहरू के छ भन्नुहुन्छ भने नेकपा एमाले अहिले जनादेश प्राप्त शक्ति अहिले चाहिँ नि प्रतिपक्षमा छ। यो प्रतिपक्षमा भएको पार्टीको विरुद्धमा सरकारमा पक्षहरूले महागठन गरेका छन्। यो दुनियाँमा यस्तो नजिर पाइन्छ कि सरकार पक्षको विरोधमा प्रतिपक्षमा बस्ने पार्टीहरूले कार्य एकता गर्छन्, अनि पछि संयुक्त मोर्चा बनाउँछन्, गठबन्धन गर्छन्, महागठबन्धन पनि गर्लान्। तर चाहिँ प्रतिपक्षमा बसेको पार्टीको विरोधमा सरकार पक्षहरूले महागठबन्धन बनाउने भन्ने कुरा यो चाहिँ पराजित मानसिकता। उहाँहरू त हारिसक्नुभयो, हार स्वीकार गर्नु सक्नुभयो। उहाँ चमेरो हुन तयार हुनुहुन्छ, तर चाहिँ गठबन्धन फुटाउन तयार हुनुहुन्न। यो राष्ट्रियताको सौदाबाजी गर्न तयार हुनुहुन्छ। उहाँहरूले चाहिँ गठबन्धन फुटाउन चाहनु, किनभने उहाँहरूले चाहिँ चुनाव जित्ने सम्भावनै छैन। त्यस कारणले उहाँहरू धराशायी हुनुहुन्छ। उहाँ एक्लै एक्लै लड्न सक्ने हैसियतै छैन। तर उहाँहरूले यो कुरा बुझ्नुभएको छैन। एउटा मैले भन्छु, मलाई बिचमा नटोक्नु होला, एउटा मैले भन्छु, इन्डियामा कङ्ग्रेस आई सबभन्दा ठुलो थियो, शक्तिशाली थियो। तर कङ्ग्रेस आईले चाहिँ केन्द्रमा पनि र चाहिँ विभिन्न किसिमका चाहिँ स्टेटमा पनि जुन गठबन्धन गर्दै गयो, उसका चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू राष्ट्रप्रति, राष्ट्रको समृद्धिप्रति, राष्ट्र र जनताको न्याय र सुशासनको प्रश्नमा उसले आफ्नो एजेन्डा पेश गरेर चुनावमा जब लडेर गठबन्धनमा गयो, त्यसपछि कङ्ग्रेस आई अहिले लास्टतिर गइसक्यो, आम आदमी चाहिँ सेकेन्ड पार्टी भएर गइरहेछ। त्यस कारणले उहाँहरूको के छ भने त्यो गठबन्धन कसरी तत्काललाई टिकाउने भन्ने छ कि विचारको लागि, राष्ट्रको लागि, जनताको लागि एउटा मिसन उहाँहरूको छैन, एउटा चाहिँ भिजन छैन, दृष्टिकोण छैन। उहाँ त गठबन्धन बनाउने, त्यसपछि चाहिँ सरकारमा सकियो भने जित्ने, जितियो भने लुट्ने, योभन्दा अर्को के विकल्प छ?
तपाईँलाई थाहा छ हाम्रो देशमा भ्रष्टाचारीहरू धेरै छन्। हेर्नुहोस्, भ्रष्टाचार रोक्न तपाईँहरूले पनि सक्नु भएको छैन। जताततै भ्रष्टाचारीको हालीमुहाली छ। स्थानीय तहमा पनि अब तपाईँले टिकट दिँदाखेरि पैसा लिएर टिकट दिनुहुन्छ, समस्या छ।
नेकपा एमाले त्यस्तो गर्दैन। नेकपा एमाले यो चाहिँ वास्तव पुरानो एमाले होइन। त्यसमा कोही चाहिँ आफ्नो आफूलाई वरिष्ठ ठान्ने साथीहरू पनि यसबाट चोइदिएर जान सक्नु भएको छ, भागिसक्नु भएको छ। अर्को कुरा चाहिँ हामी जस्ता नेता कार्यकर्ताहरू पनि यहाँ छौँ। त्यस कारणले यो विकसित, परिष्कृत र परिमार्जित यो नयाँ एमाले हो। यद्यपि चाहिँ त्यो सर्वोच्चले पनि एमाले र नेकपा माओवादी बनाइदियो। त्यस कारणले पनि हामी चाहिँ के छ भने यो नयाँ एमाले, यो परिष्कृत एमाले हो। यो राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति इतिहासमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि यो चाहिँ प्रतिबद्ध छ। यसले आफ्ना एजेन्डा लिएर राष्ट्र र जनताप्रति आफ्ना जिम्मेवारपूर्वक यसले चाहिँ आफ्ना एजेन्डा लिएर अगाडि बढ्छ। यसले इतिहासमा गरेका काम, वर्तमानमा गरेका काम, भविष्यको एउटा दिशा निर्देशन लिएर निश्चित एउटा चाहिँ एजेन्डा लिएर यो अगाडि बढ्छ। उहाँहरू के छ भने त्यो खिचडीहरू, त्यो चमेराहरूको चाहिँ त्यो जमघट, मैले भने होइन, उहाँहरूले आफै एक आपसमा चमेरा भनिरहनु भएको छ। यो जमघट हो, यो चाहिँ स्वार्थ समूहहरूको एउटा चाहिँ झुन्ड हो। यो त्यस कारणले यो परमादेशबाट आएको सरकार हो। यसले कुनै पनि हालतमा राष्ट्रप्रति, जनताप्रति त्यो किसिमको जिम्मेवारी गर्न सक्दैन, न इतिहास, न वर्तमान, न भविष्य।
त्यसो भए टोपबहादुरजी, अब तपाईँहरूको केन्द्रीय समितिको बैठक आज सकिन्छ होइन?
हो,
केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुन्छ?
निष्कर्ष यिनै कुरा हुन्छ। हामीले चाहिँ के छ भने हामी एक्लै आफ्ना एजेन्डा बोकेर जान्छौँ र देशव्यापी रूपमा हामीले आफ्ना एजेन्डा अनुसार हामी चाहिँ के छ भनेदेखि अत्यधिक नेपालमा चाहिँ अहिले जुन किसिमको जनलहर देखा परेको छ नेकपा एमालेको पक्षमा, त्यसले गर्दा अत्यधिक मात्रामा झन्डै झन्डै अब दुई तिहाईको चाहिँ हाराहारीमा हामी चाहिँ चुनाव जित्ने लक्ष्यका साथ अगाडि जान्छौँ। त्यो प्रकारको वातावरण, त्यो प्रकारको लहर, त्यो प्रकारको परिस्थिति बन्दै गइरहेको छ र त्यो सिर्जना हुन्छ। नेपाली जनताले यो सबै चिजहरू नोटिस गर्नु भएको छ भन्ने हाम्रो मूल्याङ्कन छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ। हाम्रो देशको कुरा गर्न चाहन्छु म, विकासको कुरा गर्न चाहन्छु। तपाईँहरू आजको केन्द्रीय समितिको बैठकको निष्कर्ष पनि आउला। अर्थतन्त्र एकदम गम्भीर सङ्कटतिर गएको छ देशमा, तपाईँहरू बोल्नुहुन्न किन भन्नुहोस् त? सुधारको लागि अब कठोर कदमको चाहिँ अपेक्षा गरेका छन्।
म अहिले बोलेँ नि, ए ऋषिजी, देशको अर्थतन्त्र धराशायी छ, ब्याङ्कमा पैसा छैनन् होइन, जनताले राखेका पैसाहरू, ब्याङ्कमा राखेका, व्यवसायले राखेका पैसाहरू निकाल्ने स्थिति छैन, ब्याङ्क टाल पर्दै गइरहेछन् होइन। त्यस कारणले यस्तो प्रकारको अब ब्याङ्कहरू धराशायी हुँदै गइरहेका छन्। अर्को कुरा महँगी आकाशिएर गएको छ। मैले भने 20% भन्दा अहिले अब अर्को बजेट आउने बेला भइसक्यो, 20% भन्दा बजेट विकास बजेट खर्च भइरहेको छैन। यस कारणले देशको अर्थतन्त्र ध्वस्त हुँदैछ, विकास समृद्धिका कामहरू एकदम ठप्प छन्, अधोगतितिर गइरहेका छन्।
जुन केपी शर्मा ओलीले नेतृत्व गर्दाखेरि जुन किसिमको तीव्रतामा आर्थिक वृद्धि दरदेखि लिएर अर्थतन्त्रको अवस्था, त्यस्तो कोरोनाको महामारी थियो। आज कोरोना लौ ठिक छ, कोरोना एकदम नियन्त्रण हुँदै गयो भन्ने, अर्कोतिर अर्थतन्त्र किन ध्वस्त हुँदै गएको छ, विकास र समृद्धिका कामहरू किन चाहिँ त्यसरी धरापमा पर्दै गइरहेछन् र विच्छेद भइरहेछन्। केपी शर्मा ओलीजी जुन किसिमको पहिलो 72 सालमा प्रधानमन्त्री हुँदा त्यतिखेर त्यस्तो प्रकारको नाकाबन्दी थियो, विनाशकारी भूकम्प थियो, त्यस्तो सङ्कटको बेलामा पनि त्यो सङ्कटलाई पार गर्दै होइन नाकाबन्दीको
होइन, सङ्कटलाई पार गर्दै केपी शर्मा ओलीले भारत भ्रमण गर्नुभयो, चीन भ्रमण गर्नुभयो, तपाईँलाई थाहा छ चीनसँग सम्झौताहरू भयो, एउटा पनि कार्यान्वयन भएको छैन।
हो, त्यही त म भन्दैछु। अब चाहिँ तिनीसँग भएका ती सम्झौता विकासका चाहिँ योजनाहरू परियोजनाहरूको एउटा काम भएको थिएन।
सन् 2016मा केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदाखेरि जुन किसिमको 50 भन्दा बढी विषयमा सहकार्य गरेर जाने सम्झौता भएको थियो, तर एउटा पनि कार्यान्वयन भएन नि त आज।
यो सरकार हो, त्यही चाहिँ त्यो दिशातिर त्यही चाहिँ त्यो चाहिँ यो सरकार आइसकेपछि कार्यान्वयनमा चाहिँ पुरै चाहिँ एकदम लिङ्गरिङ गरेको छ र यो छँदै छैन कि यो सरकारको कुनै विकास र समृद्धिप्रति, राष्ट्रिय अखण्डप्रति, जनताको सामाजिक न्याय र सुशासनप्रति यो सरकार जिम्मेवार छैन। यो सरकार पुरै चाहिँ के छ भने स्वार्थ समूहहरूको झुन्ड मैले भनिसकेँ, त्यो बाहेक अर्को केही पनि होइन। त्यसै कारण त नेपाली जनताले अहिले चाहिँ जनलहर नेकपा एमालेको पक्षमा छ।
त्यसो भए मलाई बताउनु, लोसपासँग तपाईँहरू सम्झौता गर्ने हो मधेसमा?
र हामीले अहिले कसैसित पनि सम्झौता गर्ने भन्ने कुरै छैन। हामी जो जो आउनुहुन्छ, त्यो पार्टी प्रवेश गर्नुहुन्छ, जो जो चाहिँ पार्टीमा चाहिँ सहभागी हुनुहुन्छ, यो हाम्रो पार्टीको चाहिँ योजना कार्यक्रम, नीति योजना कार्यक्रम र अब विकास र समृद्धिका योजना कार्यक्रमदेखि लिएर सारा विषयहरूमा चाहिँ जो प्रभावित हुन्छ त्यसलाई हामीले सहकार्य गरेर अगाडि बढ्छौँ। पार्टी एकतालाई हामीले प्राथमिकता दिन्छौँ, party ध्रुवीकरणलाई प्राथमिकता दिन्छौँ।
Thank you so much, thank you so much.
हामी पार्टी एकतालाई अहिले सहायक बनाएका छौँ ध्रुवीकरणमा।
अब माओवादी केन्द्र छोडेर आएका नेताहरूको बिचली हुँदैन, तपाईँहरूलाई एमाले साथ दिन्छ, एमालेका नेताहरूले, कार्यकर्ताले।
हामी माओवादी केन्द्र छोडेको होइन कि हामीले चाहिँ के छ भने माओवादीले त चाहिँ नेकपा एमालेसित मिलाएर नेपाल कम्युनिस्ट पार्टी बनाइसकियो ऋषिजी। हामी नेपाल कम्युनिस्ट पार्टीकै निरन्तरतामा चाहिँ हामी अगाडि बढिरहेका छौँ, हामी छोडेको होइन। हामी माओवादी केन्द्रले नेकपा एमालेसँग एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनाइयो, त्यसपछि हामी त्यसैको निरन्तरतामा अगाडि बढिरहेका छौँ। कतिपय साथीहरू पछिल्लो चरणमा सर्वोच्च अदालतले नेकपा एमाले एमालेमा जाऊ, नेकपा माओवादी माओवादी जाऊ, यस्तो किसिमको सर्वोच्चले कुन पार्टीमा लाग्ने भन्ने कुरा सर्वोच्चले भनिदिने हो। यो त सर्वोच्चमा त यस्तै तमासा भएर त यो बिग्रिरहेको छ नि त।
Thank you so much Chopbahadurji, thank you so much, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल ऋषि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, thank you so much.
ल।